पछिल्लो समय आधुनिक युवाहरूबीच अत्यन्त लोकप्रिय बन्दै गएको खेल हो डजबल। टिममा आधारित खेल भएकाले यसले शारीरिक फिटनेस मात्र होइन, समूहमा काम गर्ने क्षमता र मित्रता पनि मजबुत बनाउँछ। डजबल नेपालमा नौलो भए तापनि हामी जो कोहीले पनि विशेष त बाल्यकालमा खेलिने रबरको बमब्लास्ट जस्तै एक आधुनिक खेल हो। नेपालमा यस खेल 2 वर्षदेखि खेलिँदै आएको छ। खेलबारे नेपाल डजबल सङ्घका अध्यक्ष तथा मुख्य प्रशिक्षक अरुण तिमिल्सिना भन्छन्,
नेपालमा नौलो भए पनि हामीले बाल्यकालमा खेलिरहेको खेल हो यो। जस्तो हामीले तपाईँ हामीहरूले सबैले सानो बेला ढुङ्गा राखेर खेल्थ्यौँ, मोजाको बलले हान्थ्यौँ, चुङ्गीले हान्थ्यौँ, कसैले गेम बल भनेर चिन्छ यसलाई, कसैले बम ब्लास्ट भनेर। यसको नेचर भनेको चाहिँ बलले विपक्षीलाई हानेर आउट गर्ने गेम हो।
सङ्घले खेलको प्रवर्धनका लागि जिल्ला तथा प्रदेश शाखा गठन गर्दै विद्यालय तथा समुदायमा खेलकुद गर्दै आएको छ। 45 मिनटसम्म चल्ने खेलमा दुई टोली सहभागी हुन्छन्। दुवै टोलीका खेलाडीहरू निर्धारित कोर्टमा उभिएर नरम र हल्का प्रकारको बल प्रयोग गरेर एक अर्कालाई आउट गर्न खोज्छन्।
अन्तर्राष्ट्रिय एउटा इन्डियामा गएर एउटा टुर्नामेन्ट खेलिवरी आइसकेका छौँ। अब यो हाम्रो मलेसियाको भनेको दोस्रो अन्तर्राष्ट्रिय भिजिट हुनेवाला छ।
पिचमा मेन लाइन हुने, मेन लाइन छोए पनि आउट हुने, त्यो खाले गेम एकदम सजिलो छ तर गाह्रो पनि छ।
यदि बलले छोयो भने खेलाडी आउट हुन्छन्, तर बल समात्न सक्यो भने फाल्ने खेलाडी नै आउट हुन्छ। यसले खेललाई अझ रोमाञ्चक र चुनौतीपूर्ण बनाउँछ।
जस्तो क्रिकेट र फुटबलमा भइरहेको छ त्यसरी नै हामी नेपाल डजबललाई पनि त्योसम्म उचाइमा पुर्याइकन हाम्रो डजबललाई अर्कै अर्कै मूर्त रूप दिएर हामी यसलाई अलिक विशेष रूपमा हामी हेर्नेछौँ।
र हामीले यसबाट सरकारलाई पनि हो भने यो गेम चाहिन्छ, आवश्यक छ र यो गेममा अन्तर्राष्ट्रिय रूपमा नै खेल्न जानुपर्छ भनेर मान्यताका साथ हामी अगाडि बढ्ने छौँ भनेर विश्वास दिन चाहन्छु।
समग्रमा हेर्दा डजबल नेपालमा अहिले प्रारम्भिक चरणमा भए तापनि यसको वृद्धि, लोकप्रियता र औपचारिक विकासका लागि धेरै ठूलो सम्भावना रहेको देखिन्छ।
We are ready to fight!